थिएन कि अब मेरो हस्बेन्डसँग रिलेसनसिप राम्रो भएको थिएन कि अब यस्तै पोस्टपार्टम हर्मोनल चेन्जले गर्दा होला होइन। अनि म चाहिँ युएसमा छु होइन, रेजिस्टर्ड नर्सको काम गर्छु। अनि मैले केही टाइम कामै छोडेर बसेको थिएँ कि मलाई फ्यामिली इस्यु अनि यस्तो डिप्रेस भएँ होइन। अनि त्यसपछि योगा र मेडिटेसन क्लास गरेपछि चाहिँ आफूले आफूलाई कन्फिडेन्ट अनि धेरै कुरामा मलाई एकदमै धेरै हेल्प गर्यो। अनि मैले ग्रेटिट्युड जर्नल चाहिँ फलो गरेँ होइन, अनि अहिलेसम्म पनि फलो गरिरहेको छु। अनि which is so good. मैले यस्तो धेरै मलाई त्यसले एकदमै धेरै कस्तो अर्कै फिल गरायो कि ग्रेटिट्युड जर्नल। अनि डाइट रिलेटेड चाहिँ म पहिल्यैदेखि अलिक कन्सियस नै थिएँ, अनि इन्टरमिडिएट फास्टिङ पनि फलो गरिरहेको छु।
र खासमा भन्ने हो भने उनी घर परिवार बिग्रिएर नरेशसँगको सम्बन्ध उथल पुथल हुँदाखेरि एउटा सानी बिचारी त्यो बच्ची लिएर टिकटक पनि कति रमाइलो छ।
हजुर हजुर।
0.1% यो धरतीमा यदि ममता छिन् भने हामीभन्दा धेरै खुसी कोही पनि हुँदैन। किनभने
त्यो देशमा
तपाईँले तपाईँको श्रीमती हत्या गर्न पाउँछ?
के अब ममता कस्तो अवस्थामा होलिन्, के जीवितै छन् कि छैन होला, के होला?
होइन,
ममताको चाहिँ लासै बिलाउने ऊ त षड्यन्त्रकारी भयो नि त। तर ऊ चाहिँ एउटा अमेरिकन आर्मीमा रहेको कारणले गर्दाखेरि पनि उसलाई चाहिँ त्यति हेल्प हुन सक्छ।
जो क्यालिफोर्नियामा भएको अर्को विभत्स हत्याकाण्ड जो 21 वर्षको छात्रामाथि भयो, त्यसको पनि हामी एक्सट्रिमली कन्डेम गर्छौँ।
हजुर, स्वागत छ सम्पूर्ण मिडियामा दुवैजनालाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्ते।
आज दुवैजना एकै ठाउँमा भेट हुनुभयो, कसरी यो संजोग मिल्यो?
होइन, अब तपाईँहरूले चिनेको जानेको बुझेको म पुण्य गौतम, उहाँ रवि चुडालजी, चिरपरिचित अनुहार।
हजुर,
अब सन्दर्भवश हामी कहिलेकाहीँ भेट्छौँ, चिया पिउँछौँ र कुराकानी गर्छौँ र संयोग आज कस्तो पर्यो भने तपाईँहरूको क्यामेराको फ्रेममा हामी कोइन्सिडेन्टली सँगै देख्यौँ, बस यो एउटा संयोग हो।
ए हजुर हजुर। पुण्यजी, पछिल्लो समय सामाजिक सञ्जालमा निकै चर्चा भएको र देश विदेशले एउटा चर्चा पाएको एउटा घटना, अमेरिकाको भर्जिनियामा एउटा घटना घटेको छ, जुन ममता काफ्लेको जुन आफ्नै घरबाट हराएको, अहिले चाहिँ बेपत्ता पारेको पनि भनौँ कि हत्या भएको भनौँ कि, र त्यही आरोपमा उनका श्रीमानलाई 2 महिनाको लागि जेलमा हालिएको छ। यो घटना कसरी हेर्नु भएको छ?
अब यो विषयमा बोल्न थालेपछि युनाइटेड स्टेट्स अफ अमेरिकाबाट मलाई दर्जनौँ कल आएको छ। आज बिहान धेरैको कल आएको छ र उहाँको परिवारको सदस्यहरूले पनि फोन गरेर मलाई धन्यवाद भन्नुभएको छ।
हजुर, कल पनि आयो तपाईँलाई? हजुर,
अब चुडालजीले यसको अपडेट गर्दै हुनुहुन्छ, उहाँ आफ्नो काममा व्यस्त हुनुहुन्छ। नेपाली चेली ममता काफ्ले, तपाईँलाई थाहा छ नि, ममताको एउटा भिडियो पनि आएको छ। म पहिला त्यो भिडियो तपाईँलाई सो गर्न चाहन्छु, आवश्यक पऱ्यो भने वाट्सएपमा पनि पठाइदिउँला, त्यसपछि हामी बातचित गरौँला।
हजुर हजुर
ल सुन्नुहोस्, उहाँको ममता बहिनीको एउटा भिडियो कसरी उहाँको घरबार बिग्रिएको रहेछ भन्ने कुरोको यो प्रष्टीकरण यहाँ छ। म तपाईँलाई यो भिडियो पहिला सो गर्छु, त्यसपछि हामी अरू कुराहरू गरौँला। यहाँ एउटा भिडियो छ, ममता बहिनी आफै बोल्नु भएको छ, एकछिन ल।
हजुर, खै सुन्नु त, सुन्नु। हजुर,
अहिले चर्को आवाज लाग्दैन।
ल
पोस्टपार्टम
हो, यता।
यस्तोमा लाउनु त।
होइन, म गर्छु।
हर्मोनल चेन्ज, मेरो हस्बेन्डसँग रिलेसनसिप राम्रो भएको थिएन कि अब मेरो हस्बेन्डसँग रिलेसनसिप राम्रो भएको थिएन कि अब यस्तै पोस्टपार्टम हर्मोनल चेन्जले गर्दा होला होइन।
यता देखाउनु स्क्रिन।
अनि म चाहिँ युएसमा छु होइन, रेजिस्टर्ड नर्सको काम गर्छु। अनि मैले केही टाइम कामै छोडेर बसेको थिएँ कि मलाई फ्यामिली इस्यु अनि यस्तो डिप्रेस भएँ होइन। अनि त्यसपछि योगा र मेडिटेसन क्लास गरेपछि चाहिँ आफूले आफूलाई कन्फिडेन्ट अनि धेरै कुरामा मलाई एकदमै धेरै हेल्प गर्यो। अनि मैले ग्रेटिट्युड जर्नल चाहिँ फलो गरेँ होइन, अनि अहिलेसम्म पनि फलो गरिरहेको छु। अनि which is so good. मैले यस्तो धेरै मलाई त्यसले एकदमै धेरै कस्तो अर्कै फिल गरायो कि ग्रेटिट्युड जर्नल। अनि डाइट रिलेटेड चाहिँ म पहिल्यैदेखि अलिक कन्सियस नै थिएँ, अनि इन्टरमिडिएट फास्टिङ पनि फलो गरिरहेको छु।
र खासमा भन्ने हो भने उनी घर परिवार बिग्रिएर नरेशसँगको सम्बन्ध उथल पुथल हुँदाखेरि एउटा सानी बिचारी त्यो बच्ची लिएर टिकटक पनि कति रमाइलो छ, यस्तो लाग्छ उनीहरू मुना मदन जोडी हुन्, एकअर्कामा कहिल्यै छुट्टिँदैनन्।
हजुर हजुर, हजुर,
त्यस्तो जोडी लैला मजनू, हिर रान्झा, रोमियो जुलियट जस्तो जोडी अन्तिममा त्यस्तो हत्याकाण्डमा परिणत हुन्छ भनेर कसैले पनि सोचेका थिएनन्। र उनले सङ्केत त गरेकी रहेछन् नि त। केही महिना अगाडि उनको घर परिवार र सम्बन्ध बिग्रिएको, उनको पति नरेशसँग उनको सम्बन्ध सखाप हुँदै गएको, उनी डिप्रेसनमा परेको कुरा त उनले फेसबुक लाइभमै, टिकटक लाइभमै आएर बताएकी छिन्।
हजुर।
अब संयोग के भने
अहिलेको अवस्था के होला त पुण्यजी? जुन हराएको करिब 1 महिना पुग्न लागिसक्यो, बढी भइसक्यो होइन, जुन अब के अब ममता कस्तो अवस्थामा होलिन्, के जीवितै छन् कि छैन होला, के होला?
होइन।
एउटा कुरा के भने हामी भगवान पशुपतिनाथसँग, 33 कोटी देवतासँग, ब्रह्मा विष्णु महेश्वरसँग भाकल गर्छौँ, प्रार्थना गर्छौँ, उनी सही सलामत यही धरतीमा हुन्, कतै बेपत्ता अवस्थामा भए पनि उनी फेला परुन्, हाम्रो कामना यो। तर संसारको सबभन्दा उत्कृष्ट प्रहरीमध्ये इन्भेस्टिगेसनको मामिलामा अमेरिकी प्रहरीको आफ्नै इतिहास छ। त्यहाँको फेडरल प्रहरीले समेत ममताको सुराग दिनेलाई 5.5 लाख 6 लाख रुपियाँ नेपाली दिने घोषणा गरेको थियो र अब संदिग्ध चक्कु भेटिएको छ घटनास्थलबाट र त्यो गाडी जुन गाडी टेस्ला गाडी छ नरेशले प्रयोग गर्ने, त्यो बेच्दा त्यसबाट वास्सै मान्छेको लास जस्तो गन्ध आएको भन्ने कुरा आएको छ।
चक्कु भेटिएको छ, रगतका छिट्टाहरू भेटिएका छन् भन्ने छ।
यो आधारमा हेर्दा कतै उनले एकदमै यो भन्न मलाई कष्ट हुन्छ, काटकुट पारेर एकदम धुजा धुजा बनाएर बेसनमा त तपाईँको टोयलेटमा त फ्लस गरेनन् भन्नेहरू पनि छन्। त्यति मात्रै होइन, आजको समयमा लास अथवा लास वा सास चाहिन्छ भन्ने एउटा भनाइ छ।
हजुर,
अहिले पनि अमेरिकी पुलिसले आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र खोजी गरिरहेको अवस्था छ, तर उनको केही सुराग छैन।
छैन,
प्रहरी यो निष्कर्षमा पुगेको छ, त्यही भएर उनलाई 2 महिना प्रिजन जेलमा चलान गर्यो।
चलान गरेको छ।
उनी पूर्वपक्षमा छन्। अब ठोस सबुत जुटाउँदैछ प्रहरीले, रगतको टाटो देखिएको भनेको छ। खबरदार, अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, अपराधी कसैको श्रीमान पनि हुँदैन। कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
कडाभन्दा कडा कारबाही हुनुपर्छ।
हो,
रविजी, तपाईँसँग कुराकानीमा जोडिन चाहे, के छ पछिल्लो अपडेट, के हेर्नु भएको छ?
हजुर हजुर, यस्तो त्यो कुरामा कस्तो हुन्छ भने अब कानुन पुण्य दाइले भने जस्तो छँदैछ, तर अलिकति त्यसमा के छ भन्छौँ भने त्यो चाहिँ एउटा अमेरिकन आर्मीको एकदम त्यो हुन्छ नि हरेक चिजहरू पत्ता लगाउने, जस्तो लासहरू कसरी चाहिँ सिध्याउने होइन, मतलब डिस्चार्ज गरिदिने क्या, मतलब हराइदिने, त्यो सम्पूर्ण खेलाडी भएको र त्यो चाहिँ अलिकति त्यो आर्मी हुँदाखेरि चाहिँ त्यसले चाहिँ गोली गट्ठा खाएको पनि रहेछ र थोरै उसले
हजुर,
अफगान मिसनमा थियो।
अमेरिकामा उसको अमेरिकाको प्रत्येक राज्यमा अलग अलग कानुन छ। अब यसले चाहिँ के गर्न सक्छ भने अलिकति पैसा खर्च गरेर म डिप्रेसन, उसले डिप्रेसनको पनि दबाई गई खाइरहेछ, हस्पिटल पनि गइरहेछ होइन। अब उसले चाहिँ अलिकति त्यसमा माप पाएर नेपाल आउन मिल्दैन, उहाँ उसलाई जब मिल्दैन, ऊ बौलाएर रोडमा हिँड्ने बनाइदिन्छ अमेरिकाले, किनभने उसको उहाँको कानुन छ। तर उसलाई एउटा कस्तो भने एउटा पागल एउटा
के त्यसो भएपछि तपाईँले भन्न खोजेको ती ममतालाई चाहिँ बौलाउने, पागल बनाउने औषधि खुवाएर लखटेको हो?
होइन मतलब उसलाई जुन एउटा ममताको चाहिँ लासै बिलाउने ऊ त षड्यन्त्रकारी भयो नि त, तर ऊ चाहिँ एउटा अमेरिकन आर्मीमा रहेको कारणले गर्दाखेरि पनि उसलाई चाहिँ त्यति हेल्प हुन सक्छ भन्ने चाहिँ एउटा वकिल र एउटा अमेरिकामा रहेका पर्खना मिडियाहरू यार, अमेरिकामा रहेका नेपाली दाजुभाइ विज्ञहरू छन् नि त।
कस्तो भन्न खोजेको तपाईँले? कतिले आशंका पनि गरिरहेका छन्।
अब अमेरिका त PhD होल्डरहरू जाने हुन्, अब उहाँ पनि नेपाली समाज छ, अब उनीहरूले कुरा गरे अनुसार चाहिँ उसलाई यसरी छोड्न सक्छ, ऊ नेपाल पनि जान पाउँदैन र अमेरिकामा पनि उसले जब पाउँदैन, त्यो हिसाबले गर्दाखेरि त्यतातिर भयो। र दोस्रो नम्बर कुरा के हुन्छ भने हाम्रो देशको राजनीतिक जस्तो राजनीतिक अमेरिकामा हुँदैन।
हजुर, अमेरिकामा हुँदैन राजनीतिक हस्तक्षेप हुँदैन त्यो घटनामा।
अब सुन्नु यता, हाम्रो नेपालको जस्तो हुँदैन, हाम्रो नेपालको जस्तो हुँदैन क्या, अमेरिकाको केस हो नि त यो। त्यहाँ अलग अलग राज्यमा अलग अलग कानुन छ क्या त्यहाँ, त्यस्तो हुँदैन, त्यस्तो यहाँको जस्तो ढुङ्गा हान्ने यहाँ गर्ने यो हुने हुँदैन।
भिडले गर्दैन, होल अफ ल हुँदैन, रुल अफ ल हुन्छ।
अब त्यहाँ एकदम कानुन बिग तरिकाले हेर्ने हो। अब ऊ एउटा अमेरिकन आर्मी भएको कारणले उसको एउटा मनस्थिति कमजोरी भएको, ऊ डक्टरी दबाई खाँदै गरेको पनि रिपोर्ट उसले चाहिँ सम्पूर्ण डकुमेन्ट र सुन्नु र मरेको कति महिनामा बिहा गर्न मिल्छ भनेर गुगल सर्च पनि गरेको छ होइन, सम्पूर्ण कुरा आएको छ।
जुन त्यो हजुर सर्च गरेको
अब हामीले यति कुरा बोल्दै गर्दाखेरि हामीले के भन्नुपर्छ भने चाहे जतिसुकै मरुन् पढुन् कि छोड्नु, तर मान्छे मार्नु हुँदैन, कसैको हत्या गर्नु हुँदैन। उहाँ चेली त हत्या भइन्, उहाँ त गइन्, अब त्यो एउटा बौला भिजिलान्ते पनि जान्छ, तर त्यो जुन 11 महिनाको बच्चा छ त्यसको जिन्दगी के हो त?
11 महिनाको
के गिफ्ट त बाउले उसलाई आमा मारेर दियो नि त होइन, भने त्यो बच्चाको भविष्य पनि सोच्नुपर्छ हामीले होइन, सम्पूर्ण कुरा बुझ्नुपर्छ।
सोच्नुपर्छ।
ऊ हतियारा हो भन्दै गर्दाखेरि भोलि हामीले यिनै कुरालाई चाहिँ लेभल बढाउँदै गयौँ भने उनका बच्चा ठुला भएपछि बच्चालाई पनि असर पर्छ। अब यो अमेरिकाको कानुन छ, नेपालको होइन, होइन पुण्य दाई। अब उहाँको कानुनले गर्दैछ, हामी बोलिराखेका छौँ। ऊ पुण्य दाईलाई बिहानदेखि बेलुकासम्म फोन आउँछ, मलाई पनि आउँछ, विभिन्न मिडियामा न्याय चाहियो भन्छन्।
के त अब हजुर
अब न्याय त जसरी पनि दिनै पर्छ नि त होइन, नपाएर हुन्छ।
न्याय पाउँछिन् तिनले? अमेरिका देश एउटा ब्रान्ड ठाउँमा त्यो देशमा
तर जुनसुकै देश हो, तपाईँले तपाईँको श्रीमती हत्या गर्न पाउँछ?
पाउँदैन,
तपाईँलाई थाहा छ कुनै जनावरको पनि हत्या गर्न पाइँदैन, कानुन खास त्यो, बुझ्नुभयो नि।
पाइँदैन।
अब आफ्नी श्रीमती मन परेन अलग बस भाइ, रिल्याक्स गर, चिलमा बस, बुढी अलग बुढा अलग, त्यो कुरामा त मतलब भएन नि त। तर हामीले के बुझ्नुपर्छ नि, यहाँको कानुन र उहाँको कानुन तुलना गर्नु हुँदैन।
तर हत्या गरेको मारेकै हो भनेर त अझै पनि प्रहरीले त्यो ठोस प्रमाण त पाइसकेको छैन नि।
भइसकिरहन्छ त्यो। यो उसले मैले तपाईँलाई के भने ऊ चाहिँ आर्मीमा हुँदाखेरि यिनै यस्तो केमिकलबाट ऊ खेल्थ्यो, किनभने यस्तो मान्छेको लासै गायब गरिदिनुपर्छ होइन, त्यस्तोबाट खेल्नेले उसले के गरेको छ भने त्यहाँ घोचेको छ, चक्कु लगेको छ, ब्लड देखिएको छ, कार्पेटमा उसले बगाउँदै गरेको टोइलेटबाट पनि आएको छ। अब उसले त्यो लास चाहिँ कहाँ कहाँ लगेर त्यसलाई खतम गर्ने योजना बनायो भन्ने कुरा चाहिँ पुलिसले खोज्दैछ।
हजुर।
पुलिस भनेको संसारको नमुनै हुन्छ, बुझ्नुभयो नि। त्यो हिसाबले गर्दाखेरि राज्यमा पुलिस भएपछि समय लाग्छ, तर षड्यन्त्रकारीले षड्यन्त्र गर्नुले त घर सर सबै बेचेको छ, छोरीलाई नेपालको भिसा सिधा मिलाएर छोरीलाई नेपाल ल्याउन पनि प्लानिङ गरेको छ,
जुन घर हजुर हो त्यसो प्लान गरेको अनि जुन सर्च गरेको जुन श्रीमती मरेपछि जुन पैसाहरू तिर्नु पर्छ कि पर्दैन, यसो त पहिलेदेखिको प्लान रहेछ नि है।
अनि सबै थोक छ नि। यो प्लानिङ मुताबिक हुँदैन नि त। उसले के भन्यो भने 11-12 दिन त उसले बुढी हराई मात्रै भन्यो, बुढी त्यही मारेको छ, छोरी रुँदैछ। त्यो अपराधीको कुरा गरेर हामीले साध्य पनि हुँदैन।
जुन त्यो कुराले लिएर अहिले नेपालको संसदमा पनि कुरा उठेको छ।
अनि उठ्दैन त। अमेरिकामा एउटी चेलीको एउटा अर्कै नेपालीलाई पनि गोली हानेर मारिसक्यो, अनि तपाईँको एउटी चेलीको हत्या भएको छ, नेपालमा कुरा उठ्दैन।
मारियो।
अब यसमा यस्तो हो भाइ, म नयाँ अपडेट पनि दिन्छु।
कुन प्रकारको कुरा गर्नु
त्यहाँ गोपालराज मैनाली महान कलाकार, उहाँको छोरी हुनुहुन्छ सच्ची मैनाली, जो सज्जा मैनाली नायिकाको दिदी हुनुहुन्छ, उहाँले पल पलको अपडेट दिनुभएको छ।
हजुर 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 हजुर
त्यहाँको लिटलजी भन्ने हुनुहुन्छ। तपाईँलाई एउटा कुरो के भन्छु भने यो केवल अमेरिकाको भर्जिनियाको मात्रै प्रब्लम होइन।
हजुर
भर्जिनियामा फाँसीको कानुन छैन, डेथ पेनाल्टी छैन, राज्य पछिका फरक कानुन छ नि त।
छैन, यो ट्याक्सेसमा
हजुर
हो होइन, भर्जिनियामा हो।
हो नि
तपाईँलाई एउटा कुरा के भन्छु भने उनी वास्तवमा त्यो कलकलाउँदो फुल जस्ती नानीप्रति गैर जिम्मेवार भए र उनको विवाह, उनले नरेशले विवाह गर्न खोज्दा पनि सुरुमा हाम्रो छोरी त आफै सक्षम छे हो, उनलाई किन हामी बिहा
हजुर। सुरुमा त इन्कार गरेको अवस्था।
त्यो भिडियो भाइरल भइरहेको छ।
गरेर हो विवाह गरेर किन मैले पठाउनु अमेरिका भनेर उनको फ्यामिलीले भने रहेछ। तपाईँले अघि यहाँ सुनिहाल्नुभयो, ममता काफ्लेले खुद के भनेकी छिन् भने उनी डिप्रेसनमा पर्ने अवस्था भयो, उनको फ्यामिली राम्रो छैन, उनलाई टर्चर भइरहेको छ।
हजुर।
र एउटा कुरा ख्याल गर्नुहोला, अपराधीले अपराध गरेर त्यो कबुल गरोस् या नगरोस् दैविक दण्ड पनि हुन्छ, काहीँ बचेर जाँदैन। किनभने
यो खास यिनीहरूको यो परिवारभित्र फाटो आउनुको रहस्य के थियो होला?
यहाँ त आमा बाउ पनि जोडिएछ।
कतिले भन्दैछन्, ठिक छ, म कतिले भन्दैछन्।
एक सेकेन्ड, आमा बाउको कुरा पनि आएको छ यहाँ।
हजुर।
जब आमा बाउ गए तबदेखि लफडा परेको छ भनेर उसले मिडियामा पनि बोलेकी छिन्,
बोलेकी छिन्।
ए सासु आमाले अलिकति आगो झोसेको भन्ने कुरा छ।
युट्युबमा पनि बोलेकी छिन्। अलिकति। अनि दोस्रो नम्बर कुरा के आएको छ भने उनले जब त्यहाँनिर भित्र उनलाई थुनेर राखिसकेपछि अब यी मिडियाको काम त त्यही हो, एउटा व्यक्तिलाई फोन गरेको रहेछ उनले, म तपाईँसँग कुरा गर्न चाहन्छु भनेर, तर उनले के गर्यो भने अहिले आएर भाइरल बनायो।
हजुर हजुर।
त्यतिखेर त्यो चेलीसँग गएर उनले अन्तर्वार्ता लिँदैको भए त्यो चेली बस्थिन् नि त होइन। त्यहाँ पनि कुरा छ, पैसाका सोखमा मान्छेको ज्यान जाने पनि काम मिडिया दाजुभाइहरूकोबाट पनि भएको छ नि त।
यसमा चाहिँ त्यसो भए नरेश भट्टको परिवारको हात पनि छ।
के छैन, परिवार बिनाको हात बिना त्यो लामो हात पुग्दैन क्या, सर सल्लाह सबै भएको।
यसमा यस्तो छ, अलिकति म तपाईँलाई प्रश्न कुरो बताइदिन्छु।
हजुर
घटनाको सिन प्रमुख कुरा हो।
हजुर।
जस्तो वारदात भएको, घटना घटेको, लास भेटिएको अवस्था होइन। म भन्दैछु 0.1% यो धरतीमा यदि ममता छिन् भने हामीभन्दा धेरै खुसी कोही पनि हुँदैन, किनभने उनी जीवित रहनुपर्छ भन्ने छ, त्यो सानी बच्चीको भविष्यको कुरा छ। तर नरेशमा एउटा सङ्केत के देखा पर्यो भने खुङखार अपराधीमा हुनुपर्ने गुण उसमा रहेछ, कुनै पश्चाताप छैन,
क्रिमिनल क्या, क्रिमिनल।
छैन छैन।
केही छैन। उनले आफ्नो लहरलाई अगाडि सारेका छन् र सिरियल बिकिनी किलर भनेर चिनिने चार्ल्स शोभराज जस्तै उनको साथी दिमाग छ भनेर पनि कतिपयले भनेका छन्। र यो यहाँ मात्रै होइन, भारतीय मिडियामा पनि सनसनी छ। फेरि भारतीय मिडिया कति फटाहा छ भने त्यो भट्ट चाहिँ हाम्रो भारतीय हो, त्यो भारतीयहरूमाथिको केस भनेर झुटो कुरा फैलाइरहेको छ
सनसनी छ।
उसको काम त त्यही हो, नेपालै
इन्डियन मिडियाले,
के
इन्डिया भन्छ।
होइन?
त अब अहिले चाहिँ नेपालबाट जुन ममताको आमा भाइहरू गएको अवस्था छ, अब के हुन्छ होला त अवस्था?
अब
अब ती यताबाट जानु भएको छ जुन आफ्नो माइती पक्षहरू, त्यो छोरीको नानीको अवस्था के हुन्छ, न्याय पाउँछन् कि नै?
राम्रो हुन्छ नेपालमा।
त्यो पनि एउटा प्रमाण बन्छ।
एकछिन पुण्य दाइ, नेपालमा प्रधानमन्त्री ओलीजी हुनुहुन्छ, अमेरिकाको कानुन उहाँले पढेको छ, कुरा भइराखेको छ, प्रधानमन्त्रीज्यूको कोर्डिनेट भइरहेछ, यसलाई एकदम न्यायपूर्ण दिनु पर्यो भनेर प्रधानमन्त्रीले पनि यो कुरा आवाज उठाइसक्नु भएको छ। त्यो हिसाबले गर्दा हामीले के बुझ्नुपर्छ भने अपराधी विश्वको जहीँतुकैको होस्, तर पुलिसको फन्दामा ऊ आउँछ।
यस्तो हो कि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई के थाहा छ भने जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। एउटा नेपाली अमेरिकामा जाओस्, युरोपमा जाओस्, जतिसुकै राम्रो युनिभर्सिटी पढोस्, तर उसले टिकटक नेपालीमै बनाउँछ, उसले नेपाली गीतमै लिपसिङ गर्छ, उसले नेपालीमै लाइभ गर्छ, किनभने नेपाली भनेको मन सहितको हुन्छ।
नेपाली गर्छ।
तर यो नरेश कस्तो ढुङ्गा जस्तो हो, जसले यो ढुङ्गा जस्तो आत्मा बोकेर बिचरा त्यो ममता भट्ट आफ्नो परिवारप्रति कति चिन्तित थिइन्, कस्तो जिम्मेवार थिइन्, इरेस्पोन्सिबल ढङ्गले जसरी ममता आज बेपत्ता भइन्।
हजुर हजुर पुण्यजी, हजुर हजुर
अब प्रहरी ढकढक गर्न जाँदा पनि उसले भने रहेछन् 2-4 दिन हराउँछ, कहाँ हुन्छ, या त पत्नीको चरित्रमाथि उसले शङ्का गर्यो, तर खुद
सासूले फोन गरेको छ छोरीलाई,
हजुर,
नरेश चाहिँ के रहेछ भने ऊ आफै चाहिँ एक्स्ट्रा म्यारिचुअल अफेयर,
अनि हो
ए अन्त लागिरहेको
अर्थात्
सासूसँग कसरी बोलिरहेछ हेर न केटाले,
छ।
अन्ततिर उसको दिलचस्पी रहेछ, अरू केटीमा मन डुलाएको भन्ने देखियो।
सासूसँग कसरी बोलिरहेछ हेर।
ऊ ममता चाहिँ पतिव्रता रहेछन्।
हजुर पुण्यजी, अब उसो त हामी अन्तिममा छौँ। जुन अब नेपाली दिदीबहिनीहरू नेपाली समाजमा एउटा यस्तो बढेको भएको छ कि जुन अमेरिकाको पिआर भएको अमेरिकाको केटा जुन ठुल्ठुलो देशमा गएको केटा आयो भने ए यो देशको केटा पैसा हुन्छ त्यो हुन्छ भन्ने चाहिँ लाग्ने त्यो एउटा बानी छ।
हो यो गल्ती चाहिँ नगर्नु होला, यति भन्दै म बिदा माग्छु।
के भन्नुहुन्छ पुण्यजी तपाईँ?
यो गल्ती नगर्नु चेलीबेटीले।
होइन, एक सेकेन्ड, पिआर होल्डर होइन, पिआर गर्ने मान्छे चाहियो, प्यार गर्ने मान्छे, पिआर होइन।
होल्डर
हजुर
thank you.
PR भने हुन्छ हुँदैन त्यो बेग्लै कुरा हो।
हजुर,
त्यस कारणले गर्दाखेरि यो ममताको केसमा तपाईँ जानुभयो हुन्छ र है त, thank you.
ए ल ल,
यो ममताको केस भनेको यस्तो आँखी झ्याल हो। मैले तपाईँलाई एउटा कुरो भनौँ, मसँग त टिकटकमा पनि जोडिएको चेली हो नि त, त्यस कारणले गर्दाखेरि हुन्छ, तपाईँ आउनुहोस् नि।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि ममताको काण्ड जुन आयो, उनी बेपत्ता भइन्, उनको लास भेटिएको छैन, उनको सास अझै छ कि भन्ने कतिपय मान्छेलाई लागेको छ।
हजुर हजुर, भेटिएको छैन। कति धेरैले त आश गरिरहेका छन् अझ जीवित भइदिए हुन्थ्यो भन्ने त्यो आश।
तर अदालतमा प्रमाणहरू पेश हुँदा, तथ्यहरू पेश हुँदा त्यत्तिकै अमेरिकी कानुनले हचुवामा नरेशलाई पूर्वपक्षको लागि पठाएको छैन नि, त्यहाँ तथ्य छ, प्रमाण छ। र हिजो क्यालिफोर्नियामा भएको अर्को विभत्स हत्याकाण्ड जो 21 वर्षको छात्रामाथि भयो, त्यसको पनि हामी एक्सट्रिमली कन्डेम गर्छौँ।
हजुर
र मलाई जहाँसम्म लाग्छ संयोग मिल्यो भने यो वर्षको अन्तिमतिर म युनाइटेड स्टेट्स अफ अमेरिका जानेछु र त्यहाँको नेपाली कम्युनिटीसँग यो वर्ष म कुनै पनि मितिमा जाँदा कुराकानी गर्नेछु। र म अमेरिका रहेका मात्रै होइन, विश्वभरि रहेका नेपालीहरूलाई भन्न चाहन्छु, तपाईँहरू सुरक्षित रहनुहोला है, जुनसुकै कुनामा भए पनि सुरक्षित रहनुहोस्। तपाईँको वरिपरि डिप्रेसनमा परेको आपराधिक मानसिकताको मान्छे हुनसक्छ, त्यो राक्षस, त्यो नरपिचास, त्यो जल्लादबाट तपाईँहरू होसियार रहनुहोस्। अबदेखि काहीँ पनि नरेश जस्ता मान्छेले यस प्रकारको काण्ड घटाउन नसकुन् र ममताप्रति अलविदा अलविदा अलविदा, अन्तिम श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। परिवारप्रति गहिरो शोक संवेदना
हजुर, हुन्छ। समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद पुण्यजी।
र thank you so much.